नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङलाई दर्जयानी चिह्न प्रदान गरिएको छ। बिहिबार गृह मन्त्रालयमा आयोजित एक समारोहका बीच गृह सचिव गोकर्णमणि दुवाडीले खापुङलाई आइजिपीको दर्जयानी चिह्न लगाइदिनु भएको हो।
यही भदौ 13 मा बसेको मन्त्रिपरिषद बैठकले खापुङलाई नेपाल प्रहरीको 32औं महानिरीक्षक नियुक्त गर्ने निर्णय गरेको थियो। दर्ज्यानी चिन्ह सुशोभन कार्यक्रममा नवनियुक्त आइजिपी खापुङले देश र संगठनका लागि आफू समर्पित हुने बताउनुभयो। उहाँले सकेको राम्रो गर्ने तर नराम्रो नगर्ने उल्लेख गर्नुभयो। प्रहरीमा रहेर संगठन विपरीतको कार्य गर्नेलाई दबाव र प्रभावमा संरक्षण नभई कारवाहीको दायरामा ल्याएर अन्यलाई सबक सिकाउन सके संगठनको मान कायम रहने उहाँको भनाइ छ।
हरेक सभ्य समाजको बनावटमा देखिने विभिन्न गुण र अवगुणको विद्यमानता नेपाल प्रहरीमा पनि छ भनेर स्वीकारोक्ति गर्नु मलाई कुनै हिचकिचाहट छैन। तर पेसागत आचरण विपरीतका क्रियाकलापलाई लुकाएर, छिपाएर, दबाव वा प्रभावमा परेर तिनको संरक्षण गरेर होइन, तिनलाई कारबाहीको दायरामा ल्याएर अन्यलाई पनि सबक सिकाउनमा नै नेतृत्वको मान र समग्र सङ्गठनको सम्मान रहन्छ भन्ने मेरो विश्वास छ।
त्यस्तै गृह सचिव गोकर्णमणि दुवाडीले सरकारले राखेको अपेक्षा प्रहरी संगठनले पूरा गर्ने विश्वास व्यक्त गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। शान्ति सुरक्षाका साथै सुशासन कायम गर्न प्रहरीको अहम भूमिका रहेकाले सबै नागरिकलाई सुरक्षित महसुस गराउनु सबैको कर्तव्य भएको उहाँले बताउनुभयो।
नेपाल सरकारले तपाईँको कार्यक्षमता, कार्यदक्षता, ज्येष्ठता लगायतका आधारमा नेपाल प्रहरी जस्तो महत्त्वपूर्ण निकायको सर्वोच्च पद संगठन प्रमुख प्रहरी महानिरीक्षकको पदमा नियुक्त गरी महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ। यसको लागि पुनः तपाईँलाई बधाई दिँदै तपाईँको कार्यकालमा सरकारले तपाईँप्रति राखेको अपेक्षा र विश्वास पुरा हुनेछ भन्दै तपाईँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन तथा सुशासन कायम गर्न, अपराध नियन्त्रण गर्न र सामाजिक न्याय कायम गर्न प्रहरीको अहम भूमिका रहेको छ।
खापुङले 2052 कार्तिक 27 मा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएको थियो।